अब यो गाईभन्दा पनि भैँसी चाहिँ साइलेन्ट हिटमा धेरै जसो हुन्छ क्या। यसले चाहिँ अब भनौँ न उत्तेजित भएको लक्षणहरू खासै देखाउँदैन भैँसीले चाहिँ, गाईको जस्तो देखाउनु त देखाउँछ, तर चाहिँ गाई र भैँसीको कम्पेयर गर्ने हो भने चाहिँ भैँसीमा चाहिँ खासै उत्तेजित भएको लक्षणहरू नदेखाएको अवस्था हुन्छ। त्यस्तो छ भने के गर्ने भन्दाखेरि बिहान जब यसरी बसेको हुन्छ नि भैँसी, त्यति बेला यसको यो पिसाब फेर्ने हुन्छ नि योनिद्वार, यो योनिद्वार चाहिँ थोरै यसरी खोल्ने, खोल्नु त खोल्नु, योनिद्वार चाहिँ मजाले खोल्ने, मजाले मजाले फट्टाउने, मजाले फट्टाउने। त्यो फट्टाउँदाखेरि के हुन्छ, त्यहाँ सेप देखिन्छ क्या, बुझ्नुभयो नि? सेप त फालेको हुन्छ, थोरै मात्रामा भए पनि सेप फालेको अवस्था हुन्छ है। त्यो कुरा चाहिँ विचार गरेर राख्नु पर्यो, किनभने धेरै किसानहरूले चाहिँ मेरो भैँसी उत्तेजितै भएन भनेर भनिराख्नुहुन्छ क्या। त्यही भएर हामीले बिहान बिहान के गर्नु पऱ्यो, उसको सेप फालेको छ या छैन भनेर हेर्नु पऱ्यो। यदि त्यस्तो छ भने, सेप निक्लेको छ भने चाहिँ उत्तेजित भएको छ भनेर बुझ्नु पऱ्यो। अनि त्यस पछाडि कृत्रिम गर्भधारण गराउने हो कि अब यसमा।